पशु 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 पशु
भन्छु, बस्छु, बस्छौ।
पशुपति।
अमृता छ नि लास्टै च्वाक छ क्या।
हजुरलाई एकदम स्वाद छ।
होइन, अमृता चाहिँ लास्टै च्वाक छ क्या। आएको छौ नि तिमी यस्तो यस्तो गर्छौ कि तिमी लाज पनि छैन है, के हो त्यसो इन्टरभ्यूमा यस्तो मान्छेले यसो भनेर आउँछ, तिमीलाई केही पनि हुँदैन? आफ्नो साथीलाई आफ्नो मान्छेलाई भन्दा केही पनि फिल हुँदैन?
ट्राई गरिरहेको छु राम्रोसँग दिने। अब सरी, यो पुरैलाई तिनवटा गर्ने।
स्कुल जाँदा कसरी तिनवटा पारेर गयो?
मैले स्कुलमा यसरी बाँध्थेँ कहिले पनि।
कस्तो फिल भइरहेछ तपाईँलाई तपाईँको साथीले कपाल बाँड्दा? मायालाई
यो मेरो फर्स्ट टाइम हो कुनै केटाले यसरी कपाल बाँधिदिएको फर्स्ट टाइम।
म यस्तो चौचौमा बुढीबाट फुटाएको अघि त्यसरी पालिरहेको छु।
यो फुटाएको चाहिँ दर्शकलाई पछि अर्को एपिसोडमा बलुन फुटाउने च्यालेन्ज मात्रै गरौँ। रुमभरि बलुन दुईजना फुटाएर बस्छ। स्वागत छ हामी दुवैजनालाई आफ्नै अनलाइनमा।
ए आफ्नै अनलाइन हो?
आफ्नै आफ्नै
ए ओके ल, thank you so much.
म त मेरो आफ्नै हो। Thank you so much.
ए आफ्नै अनलाइन, मैले सोचेँ कि तिमी मलाई चाहिँ आफ्नै भने।
बुझ्नुभयो?
ए ल ओके।
यो तपाईँहरूको पनि आफ्नै अनलाइन हो नि फेरि, होइन?
कस्तो जानेको माइको सबलाई आफ्नो बनाएको छ होइन, अनि आफ्नै भन्यो।
आफ्नै हो नि त तपाईँहरू, होइन? अनि अब म सुरुमै त्यो अहिले कन्ट्रोभर्सी आइरहेको छ त्यो कुरा नगरौँ होइन, एकदमै त्यो हेर्दा हेर्दा पनि अल्छी लागिसक्यो। अब रमाइलो कुरा गर्ने होला, म फर्स्टमै गेम खेलाउँछु अनि बल्ल कुरा गर्छु। गेम भन्दा नि अलिकति ट्रिकी क्वेसनहरू छ,
ट्रिकी क्वेसन।
त्यस्तो ट्रिकी पनि होइन होइन। ए चाहिँ बीको बाउ हो तर बी चाहिँ ए को छोरा होइन, के हो? पूजा दिदीलाई सोध्यो भने
ए चाहिँ बीको बाउ हो, बी चाहिँ
तर बी चाहिँ ए को छोरा होइन।
ए
दाइ तपाईँ गेस गर्दै गर्नु है।
थाहा भइसक्यो एन्सर।
चाहिँ बीको बाउ हो, बी चाहिँ
किसमे कितना है दम।
छोरा होइन, बी चाहिँ छोरा होइन ए को, अनि ए नै बाउ भएपछि अनि
ए चाहिँ बीको बाउ हो तर बी चाहिँ ए को छोरा होइन।
छोरी हो त्यसो भए।
बुझाइदिनु त पूजा दिदीलाई।
छोरा होइन भने छोरी त हो नि, एटलिस्ट बाउ भनेपछि त बाउको छोरी या छोरा हुन्छ, तर छोरी हो।
ए चाहिँ बीको बाउ हो होइन, बीको बाउ चाहिँ ए हो तर बी चाहिँ
यो सकेपछि सिकाउनु होला होइन मलाई। अब त्यो
बी पछि छोरी भनेको सी भनेको
होइन, म यसो भन्छु कि ए चाहिँ बीको बाउ हो भनेपछि ए बाउ हो नि त, बी चाहिँ छोरा होइन रे, छोरी होला नि त। बाउ त बाउ, बाउको छोरी या छोरा हुन्छ।
अहिले कुनै महिना 30 दिनको हुन्छ होइन, कुनै 31 दिनको हुन्छ, कतिवटा महिना चाहिँ 28 दिनको हुन्छ? आकाश दाईबाट सुरु गरौँ कि के गरौँ?
28 दिनको हुन्छ कति महिना चाहिँ
क्वेसन सोध्नुहोस् न।
कुनै महिना 30 दिनको हुन्छ, दिदीले क्यालकुलेटर निकाल्नु। कुनै महिना 30 दिनको हुन्छ, कुनै महिना 31 दिनको हुन्छ, कतिवटा महिना चाहिँ 28 दिनको हुन्छ?
12वटा महिना मात्र हुन्छ, 28वटा महिना हुन्न सुरुमा है। त्यही नै हो एन्सर। कतिवटा महिना भन्नुभएको छ हजुरले?
कुनै महिना चाहिँ 30 दिनको हुन्छ नि होइन, कुनै 31 दिनको हुन्छ नि, कतिवटा महिना चाहिँ 28 दिनको हुन्छ त?
अब 31 र 30 भन्नु है सुरुमा,
हाम्रो त्यो गर्दाखेरि 31को महिना र 30को महिना भन्ने हुन्छ नि त, अनि कतिवटा महिना चाहिँ 28 हुन्छ त? अनि
बाँकी 10 बाँकी रह्यो, 10वटा हुन्छ।
केही आयो, याद आयो केही?
28 त महिनै हुँदैन नि, 28 त महिनै हुँदैन नि,
होइन यस्तो हुन्छ नि त, आन्सर भनिदिउँ। अब कुनै महिना 30को हुन्छ, कुनै 31को हुन्छ होइन, 28 त सबैमा पऱ्यो नि त, 30मा नि 28 पऱ्यो, 31मा नि पऱ्यो नि त।
महिना हेरेर रहेछु।
अहिले टाइटलमा आकाशले मोबाइलले अमृताको टाउको फुटायो।
ओके,
पूजा दिदीलाई है, यदि तपाईँले रातो ढुङ्गालाई निलो समुद्रमा फ्याल्नुभयो भने के हुन्छ?
रातो ढुङ्गालाई निलो समुद्रमा पनि त्यो मिक्स हुन्छ कलर, रातो र निलो मिक्स हुन्छ,
तपाईँ भन्नु त दाइ।
रातो ढुङ्गालाई निलो समुद्रमा फाल्यो भने
निलो हुन्छ, निलो हुन्छ ढुङ्गा डुब्छ।
के हुन्छ? तपाईँ भन्नु, अझै गेस गर्ने।
रातो ढुङ्गा समुद्रमा फ्याल्यो भने के हुन्छ? डुब्छ नि, भित्रै पुग्छ।
तपाईँ भन्नु।
थाहा भएन यसको एन्सर।
रातो ढुङ्गालाई निलो समुद्रमा फ्याल्यो भने के हुन्छ?
के हुन्छ?
समुद्रमा फाल्यो भने त के हुन्छ?
कलर भएको ढुङ्गालाई निलो समुद्रमा फ्याल्यो, पानीले रुच्छ अरे,
ढुङ्गा।
कलर त चेन्ज हुँदैन नि त निलो समुद्र भए पनि होइन। दाइलाई सोधेँ, पुच्छर छ टाउको छ तर जिउ छैन।
पुच्छर छ टाउको।
अमृता।
कोही चाहिँ बदमास टाइपको सोध्नु भएको छ।
पुच्छर छ,
टाउको छ तर जिउ छैन। यत्रो बच्चा बेलादेखि खेलिरहेको गेम पनि हो।
पुच्छर अनि टाउको, जिउ छैन। पुच्छर टाउको,
के हो, दुई दुईजना मिलेर नमिलाउने यो चाहिँ भएन है। त्यत्रो हामी गेम खेल्दा फर्स्ट भएको टिम हो तपाईँहरू, फर्स्ट भएको जोडी हो नि होइन?
पुच्छर टाउको जिउ,
हो हजुर,
अनि अहिले के भइरहेछ?
पुच्छर टाउको,
त्यो गेमको नाम भन्नुभयो हजुरले?
पुच्छर होइन, पुच्छर छ टाउको छैन, के हो?
पुच्छर टाउको,
तपाईँको पकेटमा नि हुनसक्छ।
पुच्छर
ऊ पछाडिबाट सबै थाहा भइसक्यो।
पुच्छर।
हामीले कहिलेकाहीँ रिचार्ज कार्ड स्क्र्याच गर्नु पनि युज गर्छौँ।
कोइन।
हेड एन्ड टेल भनेर थाहा छैन।
ए भगवान्,
अस्ति मैले एउटा इन्टरभ्यू हेरेको थिएँ कि दुईजना एकदम स्याड हुनुभएको थियो, केही रिजन छ? कसैसँग झगडा पर्यो, के भयो, कसले चित्त दुखायो?
त्यस्तो होइन, रिजन भन्दा पनि प्रेसर हो कि कामको प्रेसर। ऊ पनि अब हुन्छ नि अरू फिल्मको आइरहेको उसलाई अब हुन्छ, ऊ पनि काममा हिँडिरहेको थियो, म पनि काममा। अब कहिलेकाहीँ त्यही त हो नि, सधैँ हाँस्ने भन्ने पनि मुडमा भर पर्छ, त्यो टाइम हो, त्यस्तै हो। त्यसको लागि हामीले दर्शकलाई सरी पनि भनिसकेका छौँ, त्यही होइन।
पूजाले मागिन सरी भनेर फेरि त्यही टाइटलमा ऊ पनि आएको थियो, के भन्छ इन्टरभ्यू पनि आएको थियो। आकाशलाई आज पूजा दी कस्तो देखिनु भएको छ?
म बिहान फर्स्ट टाइम त्यो आज रेडियो अडियोको कार्यक्रम मैले एटेन्ड गरेको। म त्यहाँ इन्ट्री गर्ने बित्तिकै मैले पूजालाई देखेँ कि, पूजालाई देख्ने बित्तिकै म हेरेँ हेरेँ भएको। Because मलाई जुन गेटअप मन पर्थ्यो त्यही गेटअप मैले उसलाई हेर्न पाएँ आज। राम्रो लागिरहेछ। जस्ट
कति सिरियस भएर कम्प्लिमेन्ट दिनुभएको के?
ले स्माइल दिइरहेको छु, मैले स्माइल दिँदै बोलिरहेको छु।
ए हजुरलाई चाहिँ आकाश दाईको ड्रेसअप कस्तो लागेछ आज?
ऊ त मलाई एकदम त्यो फर्मलमा एकदम कपडावाला जिन्स भयो, प्यान्टहरू, टी सर्टहरू एकदमै राम्रो देख्छ। अझ मेन त राम्रो, अझ सर्टमा अझै झन् राम्रो देख्छ। आज पनि एकदम राम्रो देख्छ। ऊ हतपत त्यो राम्रो भएर नै हिँडिरहेको जस्तो, बरु म ध्यान दिन्न होइन, ऊ त राम्रो नै भएर हिँडिरहेको हुन्छ, स्मार्टै भएर हिँडिरहेको हुन्छ।
पूजा दिदीलाई चाहिँ कस्तो छ भने अडियन्सको साथको कुरा गर्दाखेरि अरूले केही भने पनि अरूले नै गाली खाने होइन, यो यति धेरै माया पाउनुको कारण चाहिँ के होला? आफूमा त्यो के क्वालिटी छ जस्तो लाग्छ?
क्वालिटी भन्दा पनि मैले दर्शकलाई रेस्पेक्ट र दर्शक नै मेरो लागि सबथोक हो भन्छु नि त, मेरो हो नै सबथोक पनि होइन। अनि उहाँलाई मैले इज्जत गर्छु भने चाहिँ अभियसली हामी मेरो लागि त भगवानै दर्शक हो। म आज त्यही मिहिनेत गर्छु, जति हामी अहिले यहाँ जिस्किन्छौँ, जे गर्छौँ दर्शकको लागि नै त हो नि। अब अस्ति रिसाउँदाखेरिको इन्टरभ्यूमा दर्शकहरूले भनिहाल्नुभयो किन यसरी रिसाउनु भएको, तपाईँ र आकाश हाँसेन, एकअर्कालाई हेरेन भने पनि हामीलाई चित्त दुख्छ। अब बाहिर विदेशमा या नेपालमा अब सबैजना आजकल के भइसकेको छ भने मेरो मम्मीधरि युट्युब बिना बाँच्नै नसक्ने, मेरै इन्टरभ्यू अब सबैजनाको इन्टरभ्यू हेर्दै बस्नुहुन्छ होइन। एउटा इन्टरटेन एउटा छुट्टै भइसक्यो। टिभी बरु अब कसैले हेर्दैन, बरु युट्युबमा त्यति साह्रो फोकस हुन्छ नि। अनि उहाँहरूले यति धेरै माया गर्नुहुन्छ। अनि अब म के कारणले हो त्यो थाहा भएन, तर एउटा त्यही हो, आफ्नो मेहनत, आफूले काम गर्दै गएँ गर्दै गएँ, कहिले पनि गिभअप दिइनँ होइन। त्यो चिजलाई नै उहाँहरूले एकदमै सपोर्ट गर्नुभयो। एउटा मेरो गल्ती छैन नभएको केटीलाई भनेर थाहा भएको पनि सक्छ, प्रेम गीतदेखि नै हो उहाँहरूले मलाई एकदमै सपोर्ट गर्नुभएको होइन। किन एकतर्फै मात्रै भएको थियो, जुन अब फिल्मपछि नै अब फिल्मको एउटा टिम नै आउट भयो होइन, दुई दुइटै छुट्यो। त्यो टाइममा मैले मेरो फिल्म पनि भन्न पाइनँ। त्यो टाइम मेरो आफ्नो फिल्म जुन मैले यति राम्रो फिल्म गर्दा गर्दा पनि त्यो मैले मेरो फिल्मबाट मलाई एउटा आमाबाट सन्तानलाई वञ्चित गराइदिएको जस्तो मलाई त्यो गरिदियो नि त। त्यो दर्शकले सायद त्यो दिनदेखि फिल गर्नुभएको होला, किनभने एउटा फिल्मबाट एउटा जुन पनि एउटा त्यो सक्सेस भएको फिल्मबाट मलाई नै निकालिदिँदाखेरि मलाई नै यस्तो गर्दा अभियसली अडियन्सलाई माया लागेको हुनसक्छ होइन।
अडियन्सले त एकदमै माया दिनुहुन्छ, किनकि त्यो मेसेजहरू हामीलाई आउने मेसेजदेखि कमेन्ट अरूको इन्टरभ्यू ल्याएको छ पूजा आकाश पूजा आकाश पूजा आकाश भनेर आइरहेको हुन्छ। आकाशलाई एउटा टाइम थियो बिचमा होइन, पूजा दिदीलाई अलिकति समस्या नै पऱ्यो कि कन्ट्रोभर्सीले भन्ने देखिन्थ्यो बाहिरबाट, आफूले कसरी ट्याकल गर्नुभयो त्यो दिदीको कुरा हो होइन। त्यति बेला आफ्नो एउटा साथी भएको नाताले हजुरले कतिको सपोर्ट गर्नुभयो त पूजा दिदीलाई?
सपोर्ट भन्ने चिज त म सधैँभरि गरिरहन्छु होइन, कन्ट्रोभर्सी नपरे पनि परे पनि एउटा असल साथी हुने सक्छु म। मैले उसलाई सपोर्ट गर्थेँ, जे होस् यो कुरा जुन फैलिरहेको छ यो कुरा तिमीले नै स्टार्ट गरेको, तिमीले नै एन्ड गर्नुपर्छ भन्ने कुरा मैले गरेको थिएँ। त्यो स्ट्याटसको कुरा हो होइन। मैले त्यो सकिहाल्ला भन्ने त्यो कन्ट्रोभर्सी कुरा भन्दा पनि हामीले आज रामकानीको प्रचारको लागि आएको हो।
होइन, सपोर्ट चाहिँ कतिको गर्नु हुँदो रहेछ साथीलाई होइन? यस्तो मिल्ने साथी हुनुहुन्छ पूजा दिदीले पनि यस्तो अनेस्ट भएर यति माया चाहिँ कुनै साथीलाई कसैलाई दिनुभएको थिएन जस्तो देखिन्छ। अहिले जति पनि हामीले इन्टरभ्यूहरू हेर्छौँ होइन, एकदमै अनेस्टी देखिन्छ कि त्यो कुराले गर्दा हजुरमा चाहिँ कतिको अनेस्टी छ त भनेर चेक गर्नु खोजेको मैले।
मैले अस्ति त्यो कन्ट्रोभर्सी पर्दाखेरि म बाहिर थिएँ कामले गर्दा, काममा के बाहिर गएको थियो उसले त्यो लेखिहालेछ, त्यस्तो कन्ट्रोभर्सीमा परेछ। यदि म भएको भए त्यस्तो कुरा हुन्थ पनि, हुने पनि थिएन कहिले पनि होइन। अनि अहिले जुन स्थिति छ, अहिले शान्त वातावरण छ, त्यो मैले भेटेँ उसलाई, सम्झाएँ, कुरा गरेँ, त्यसपछि बल्ल शान्त स्वभावले कुरा गरिरहेको छु अहिले।
कतिको कहिले अब दिदी हेर्दाखेरि हुन्छ नि छिट्टो रिसाउने खालको देखिनुहुन्छ क्या बाहिरबाट होइन, त्यो चाहिँ मन मिल्ने मान्छेहरूसँग झर्किने खालको, तर अब अरूसँग त त्यस्तो होइन। हजुरसँग चाहिँ कहिलेकाहीँ भडास फोड्नुहुन्न?
भडास फोड्नु सबभन्दा मिल्ने मान्छेसँग नै भडास फोड्ने रिसाउने हो र म त्यसलाई इजिली लिन्छु किनकि बानी परिसक्यो। अब त रिसाए पनि अब त नर्मली लिन्छु, एकछिनमा आफै फकाउन आउँछु, सरी भन्न आउँछ, सरी भन्न धेरैचोटि त्यस्तो मिस्टेक उसले गरेछ, त्यो पनि सरी भन्न आएको छ। अब
आकाश दाईलाई त्यो धेरै कमेन्ट चाहिँ कति क्युट हो कि आकुको स्माइल भनेर आइरहेको हुन्छ होइन, ऐना कतिको हेर्नुहुन्छ दिन?
ले के भन्छ भनेको क्वेसन लास्टमा होइन कति
ऐना कति हेर्नुहुन्छ? ऐनामा उसको, ऐनामा उसको सेल्फी, ऐनामा हो यस्तो यस्तो ऐना यहाँ हुन्छ, ऐना यहाँ हुन्छ नि, यस्तरी खिचिरहेको हुन्छ।
दाइ लजाउनु भएको हो क्या खासमा? थाहा नपाउने हो
यो मेसेन्जर कल
यस्तो हुन्छ कि ऐना भन्ने चिज त कलाकारको एउटा इम्पोर्टेन्ट कुरा हो, इम्पोर्टेन्ट थिङ, किनकि कलाकार भएपछि ऐनामै हामीले प्र्याक्टिस गर्छौँ, ऐनामै आफूलाई हेरेर आफूलाई त्यो के भन्ने कुराहरू निकाल्ने ऐनाबाट हो। ऐना चाहिँ त्यस्तो नराम्रो नजरले हेर्न मिल्दैन ऐनालाई, म राम्रो नजरले हेर्छु ऐनालाई।
कस्तो कुरा होइन,
राम्रो नजरले हेरे होइन, यस्तो हो नि त, राम्रो नजरले ऐनालाई हेरेपछि आफू पनि राम्रो देखिन्छ नि त होइन।
ए
अब हामीले गेम खेलाउँछौँ अर्को विस्पर च्यालेन्ज होइन, पहिला खेल्नु भएको छ कि छैन? कुनै हजुर चाहिँ खेल्नु भएको छ होला, मेरै इन्टरभ्यूमा होला खेल्नु भएको होइन। एकदमै रमाइलो हुनेवाला छ, छोटो विस्पर च्यालेन्ज गराउँछौँ, टक्क नो चिटिङ। नाच्दै गर्नु न, दाइले सोच्दै गर्नुहुन्छ के भन्यो। ल दाइ, एउटा दाइलाई हेर्नु न त, अनि दाइलाई हेर्नु न त, दाइ बोलेको सुन्नु परेन। लाउड भयो म्युजिक?
मैले के भन्नुपर्ने
जे भन्नुहुन्छ दिदीले चाहिँ तपाईँको लिपसिङ हेरेर थाहा पाउनु।
थाहा पाइहाल्छु नि, यस्तो बाटो छ मेरो, जे पनि थाहा पाउँछु उसले।
ल हेरौँ न त, आज च्यालेन्ज नै भयो नि त।
Maya, I love you.
Maya Maya
Maya, I love you.
थाहा नपाउने भन्नु न।
Maya अनि
I love you.
I love you.
तिम्रो थाहा पाइहाल्छ भनेर।
सजिलो सोधेँ, अब अलि गाह्रो, अलि गाह्रो, अलि गाह्रो।
के भन देखो,
अँ मिल्यो मिल्यो। अलिक गाह्रो भन्नु न, के थाहा नपाउने?
तिमी आज राम्री देखेको छौ।
तिमी आज राम्रो देखेको छ।
के हो कि?
त यहाँबाट थाहा
ल दाइलाई दिनु।
ठुलो स्वर लाउ न, उसो त मैले सबै बुझिहाल्छु, मन सबै बुझिसकेँ।
होइन बिहान। ल
हो यो गीत ल
ठुलो लाउड एकदम, केही नसुन्ने गरी।
झन् सानोमा
खोइ पूजा दी सन्चै हुनुहुन्छ? ऊ सुनिरहेको छ दिले, अनि सुनिरहेको छ के मजै आउँदैन। हिजोको गीत बजाइदेऊ न छिटो हो भने दिदीले सुनिराख्नु भएको छ, ऊ हाँस्दै
ल उसको यहाँ पनि आँखा कान छ क्या, सुन्छ उसले।
अझ ठुलो स्वर लाउनु
भयो। अब आकाश दाई पूजा दिदीलाई के सोध्नुहुन्छ?
त्यो हुन्छ नि, बडै बुझ्छ क्या।
ल
नबुझ्ने गरी के भ्यार भन्नु।
हजुरलाई के मनपर्छ मेरो?
हजुरलाई के मनपर्छ मेरो?
अब अर्को
बुझ्छ नि त, त्यो वर्डले बुझ्छ।
अनि त्यो लिपसिङ अलिकति थाहा नपाउने।
मलाई कति माया गर्नुहुन्छ? मलाई कति माया गर्नुहुन्छ?
मलाई कति माया गर्नुहुन्छ?
कति माया गर्नुहुन्छ?
ल लास्ट भन्ने एउटा, ल लास्ट।
ल दुईटा।
कस्तो मिल, कति थाहा पाइदिएको कि नगर्नु न।
थाहा हुन्छ कि मलाई थाहा हुन्छ कि
ल लास्ट एउटा, लास्ट एउटा, लास्ट एउटा, लास्ट एउटा। ल पशुपति मन्दिर जाउँ आज,
हजुर,
पशुपति मन्दिर जाउँ आज भन्नु।
पशुपति मन्दिर जाऊँ आज।
अनि हात किन
के रे?
पशुपति मन्दिर जाम आज। पशुपति
+2
पशुपति मन्दिर जाम आज। पशुपति मन्दिर जाम आज। पशु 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 पशु
भन्छु, बस्छु, बस्छौ।
पशुपति पशुपति
ए पशुपति,
मन्दिर जाउँ आज।
पशुपति जाउँ आज।
ल ल निकाल्नु निकाल्नु।
यो पछिको चाहिँ किन त्यो अगाडिको त सजिलो भनेर थाहा न अझै
त्यही त, अलिकति युज नभएको कुराहरू बोल्नु। रेडी हो?
है त।
रेडी हो? लगाउनु न के छ?
आउनु ओके ल।
अँ भन्ने।
भन्नु अमृता छ नि लास्टै च्वाक छ क्या। अमृता छ नि लास्टै च्वाक छ क्या।
हजुर
अमृता चाहिँ एकदमै लास्टै च्वाक छ क्या।
बिस्तारै भन्नु न, बिस्तारै।
त्यो त अब बुझाउन सक्ने हो भने त
एकछिन के
अँ कहाँ भन्ने त, लगाउनु
त्यो त हुँदै हुँदैन।
बिस्तारै बोल्नु न, मैले बिस्तारै भन्न सक्छु।
ल ल ल
लगाउनु न त नि।
अमृता छ नि लास्टै च्वाक छ क्या।
हजुरलाई एकदम स्वाद छ?
होइन, अमृता चाहिँ लास्टै च्वाक छ क्या। अमृता चाहिँ लास्टै च्वाक लाग्छ क्या।
मलाई के स्वाद छ?
होइन, अमृता लास्टै च्वाक छ भने।
हजुरलाई, तपाईँलाई
होइन, अमृता लास्टै च्वाक होइन, अमृता
अमृता,
लास्टै च्वाक, च्वाक लास्टै लास्टै।
अमृता एकदम स्वाद छ
त्यो एकदमै च्वाक छ।
हो?
छैन नभन्नु है अहिले फेरि म्युजिक सक्यो त होइन नि। ल ल सेकेन्ड लगाउनु ल।
के भनेको?
अब लगेर भयो, म्युजिकै आएको छैन।
यो कसको भाइब्रेट भइरहेको हो खासमा?
तिम्रो नाक डल्लो छ क्या, डल्लो। तिम्रो नाक डल्लो छ।
तिम्रो नाक डल्लो छ?
मैले यस्तो गरेँ नि त पोइन्ट आउट गरेँ।
ल लास्ट एउटा चाहिँ होइन अलिकति गाह्रो।
ल ल ल ल होइन, तिमी र म लुम्बिनी घुम्न जाउँ।
तिमी र म घुम्न जाम्ला।
होइन, लुम्बिनी घुम्न जाउँ।
हजुर,
तिमी म अनि लुम्बिनी घुम्न जाउँ।
तिमी र म लुम्बिनी जाउँ न।
ल ल सक्यो।
यहाँ त गीतै भएन।
ल ल हामी अन्तिम अन्तिममा छौँ, रामकहानीकै कुरा गर्छौँ, के हुँदैछ होइन, प्रमोसनको लागि एकदम लागि पर्नु भएको छ सबैजना, देखिरहेको छु जुन मिडियामा हेऱ्यो रामकहानी रामकहानी देखिरहेको छु होइन। हजुरहरूको तर्फबाट के कस्तो भइरहेछ त?
रामकहानीको कुरा गर्नुपर्दा रामकहानी अब त्यही हो, ट्रेलरदेखि एउटा सबैजनाले एउटा कस्तो होला मुभी भन्ने छ होइन। अब मुभी त अभियसली किनकि ट्रेलर हेर्न जाँदा पनि यस्तो खालको ट्रेलर हेर्न सोचेको थिएन अरे कसैले पनि होइन। हो, मुभी पनि त्यस्तै छ, जस्तै ट्रेलर हेर्दा तपाईँले एउटा अनुमान लगाउनुहुन्छ तर फिल्म अझै त्योभन्दा रमाइलो छ होइन। अनि जस आनन्द 2.5 घन्टा, अब 2.5 पनि होइन होला, 2:25 को छ फिल्म, एकदमै रमाइलो लिनुहुन्छ र सबैजनाले माया गर्नुहुन्छ भन्ने आश गरेको छु र फिल्म एकदम राम्रो बनाएको छ।
पूजा आकाशको जोडी चाहिँ कतिको जम्ला जस्तो छ त आकाश चाहिँ?
अब दर्शकहरूले मुभी हेरेपछि झन् मन पराउँछ भन्ने आशा गरेको छु। जस आफूलाई चाहिँ राम्रो लाग्छ हाम्रो यो जोडी जुन छ, जस त्यति नै हो।
राम कहानीमा त्यस्तो केही छ जोडी छुट्टिने त्यस्तो त केही छैन नि?
त्यो त कहाँ मैले भन्नै मिल्दैन, त्यसको लागि भदौ 22।
भदौ 22 कुर्नै पर्ने हो। अन्तिममा त्यसो भए होइन रमाइलो गराउँ न त होइन, ठिक छ।
ल ओके,
आकाश दाईलाई होइन गाली गर्नु पर्यो भने चाहिँ कसरी गाली गर्नुहुन्छ तपाईँले?
गाली गर्नु पऱ्यो होइन। आएको छौ नि तिमी यस्तो यस्तो गर्छौ कि तिमी लाज पनि छैन है, के हो त्यसो इन्टरभ्यूमा यस्तो मान्छेले यसो भनेर आउँछ, तिमीलाई केही पनि हुँदैन, आफ्नो साथीलाई आफ्नो मान्छेलाई भन्दा केही पनि फिल हुँदैन। म यसरी गर्छु।
हजुरले कसरी फकाउनुहुन्छ?
त्यस्तो होइन माया, म सकेसम्म ट्राई गरिरहेको छु राम्रोसँग दिने। अब सरी, म कहिले पनि गाली गर्दैन उसलाई, सम्झाउँछु पऱ्यो होइन, गाली कहिले गर्दिनँ, यस्तो नगर उस्तो नगर मात्र भन्छु।
ओके, अन्तिममा छु तर पनि मैले सुरुवाती दिनको कुरा सोध्न चाहेँ होइन, एकअर्काको कन्भर्सेसन कसरी सुरु भएको थियो? फेसबुक च्याटदेखि लिएर या के?
चेयरमा बसेको थियो अनि हाम्रो एउटा भाइ पनि थियो होइन, उनीहरू जिस्किरहन्थ्यो, हामी पनि जिस्किरहेको हुन्थ्यो। हामी फर्स्ट अनि फिल्म हेर्न त्यति बेला क्री भन्ने फिल्म लागिरहेको थियो, अनि ल जाउँ सबैजना क्री हेर्न भनेर, अनि क्री हेरेर सबै हल त हलमा सबैजना हामी बुक गरेर हाम्रो टिम जस्तै खालको भइरहेको थियो क्या होइन। हामी हाम्रो टिम मात्रै त्यो हलमा, अरू पब्लिकहरू कोही पनि होइसिन्थेन, हामी कति ए होइसिन्थेन, अनि पब्लिकहरू कोही पनि थिएन होइन, अनि हामी मात्रै थियौँ।
हो, ठिकै हो।
अनि हेऱ्यौँ हेऱ्यौँ क्री हेरेर हाँस्यो हाँस्यो रमाइलो गऱ्यौँ होइन त्यहाँ। अनि अब सुटिङको अब हामी जहाँ बसेको थियौँ त्यहीँ रातभरि एउटा भाइ अनमोल केसी बनाएको छ, एउटा म चाहिँ केटी होइन, अनि ऊ चाहिँ अनुप दाई, अनि रेप सिनहरू हुन्छ नि, त्यो रेप सिनलाई हामीले जिस्काउँदै कि जे सेम क्रीमा गराएको थियो त्यही चिजहरू होइन, अनि जिस्किँदै बसेँ। फर्स्ट टाइम उसँग त्यसरी क्लोज र हामी सबैजना टिम एउटा जिस्किन थालेपछि क्री फिल्म हेरिसकेपछि चाहिँ हामी धेरै नै क्लोज भयो होला।
क्रीले यो फ्रेन्डसिपलाई अझै
भनेपछि अब क्लोजनेस पाउनको लागि क्री मुभी हेर्ने भन्ने रहेछ।
यो प्रमोसन हो कि
होइन भनेको हाम्रो चाहिँ कसरी स्टार्ट भयो उसले भनेपछि मैले त्यो भने कस्तो क्री हेर्नै पर्दो रहेछ भन्ने होइन।
थाहा छ, बुझेँ।
अब छिट्टै पूजा दिदीहरूको बन्जी जम्पको भिडियो पनि आउँदैछ क्यारे युट्युब च्यानलमा होइन। आकाश दाई कसको लागि बन्जी गर्नुभएको थियो अलिकति बताइदिनु। एकदमै डराउने मान्छे हो आकाश दाई चाहिँ, जतिसम्म मैले चिनाएको छु बुझाएको छु होइन। यो हाइटदेखि डर लाग्ने हो कि के हो होइन थाहा छैन, तर यो कसको लागि गर्नुभयो, कसले भनेर के को लागि गर्नुभयो आज खुलाइदिनुहोस्।
मेरो लागि च्यालेन्जिङ थियो बन्जी जम्पिङ हान्न होइन, किनकि मलाई हाइटसँग एकदम डर लाग्छ। र त्यतिखेर मैले बर्थडे गिफ्टको कुरा आएको थियो, एकदमै क्वेसन उठ्थ्यो उहाँलाई बर्थडे गिफ्ट के दियो भन्ने कुरा।
त्यो क्वेसन उठाउने अमृता नै थियो।
हजुर नै हो त्यो होइन, हजुर नै चाल खेलिरहेको छ यहाँ। अनि बर्थडे गिफ्ट एज बर्थडे gift चाहिँ उहाँले मलाई त्यो रिक्वेस्ट गर्नुभयो, प्लिज मेरो लागि भए पनि बन्जी जम्पिङ हानिदिनु भनेर। अनि मैले जम्प गरेँ त्यहाँबाट उहाँको लागि, त्यसपछि खुसी हुनुभयो उहाँ।
होइन यस्तो नि त तिमीलाई पनि त होइन, तिमी ऊ र मसँगै थियो।
एक्सप्रेसन होइन आकाश दाईको एक्सप्रेसन।
अनि जे पनि इज्जतको कुरा पनि सबजना छ, हामी राम कहानीको टिमबाट दुईजना छ, हे भगवान् गर्दै नै हुन्थ्यो भन्ने हुन्छ नि त, त्यत्रो मान्छे छ, ए हिरो आएको रे हिरोले नै गरेन होइन, हिरो जे पनि राम कहानीको इज्जत राखिदेऊ होइन, त्यो भनेपछि अनि उसले राम कहानीको इज्जत पनि राखिदियो।
दिदीले भन्नुभएको थियो मुभीको एउटा पनि सवाल छ। दाईको एक्सप्रेसन अलिकति देख्न लायक थियो, देखाइदिनु न।
अलिअलि कति अनि यस्तो थियो, सुरुमा अगाडि गयो होइन, अनि स्ट्रेट हेर्नु भन्छ नि त त्यहाँ, अनि उसले हामी दुईजना त यतै थियो नि, यतै हेऱ्यो भने बिचरा कस्तो क्युट देखिरहेको थियो त्यहाँ।
तर दाइले हामी सबैलाई फ्लाइङ किस दिएर जम्प गर्नुभएको थियो।
सबैलाई नै हो, सबैलाई नै हो,
त्यो सबैलाई त्यो सबै होइन, हामी दुईजना थियो नि मेन त तिम्रो त्यहाँ भनेकै हामी दुईजना
कुरा मिलाएर
हामी सबैलाई दिएको मैले thank किस।
त्यही त पूजा दी चाहिँ एकदम डराउनु भएको थियो त्यो बन्जी गर्ने बेलामा, दिदीलाई चाहिँ ठेल्नु परेको थियो आफ्नै।
कस्तो भएको थर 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 थर
अब फेरि गर्नु मन छ,
अब त मन छ फेरि,
हामी सबैजना सँगै गर्नुपर्छ, तर स्विङ गर्नुपर्छ अब चाहिँ।
अब चाहिँ स्विङ गर्नुपर्छ।
अब कुनै दिन रामकहानी एकदम सक्सेस हुन्छ, त्यसपछि हामी सबैजना घुम्न जाउँला। अहिलेलाई चाहिँ रामकहानी किन हेर्ने, कहिले हेर्ने, कसरी हेर्ने अलिकति खुलाइदिनुहोस् अनि हामी बिदा माग्छौँ।
किन हेर्ने भन्दा नेपाली फिल्म किन हेर्ने भन्दा पनि राम्रो फिल्म छ हेर्नुहोस् होइन। जस्तै राम्रो फिल्म आउँदा हामी पनि हेर्छौँ, जस्तो अब अहिले नयाँ नयाँ फिल्महरू आइरहेको छ, हामी अहिले हेर्ने भन्ने प्लान गर्छौँ। त्यो त त्यही त हो नि, फिल्महरू बनाएकै हेर्नको लागि हो होइन, घरमा थन्काएर तिमी र म मात्रै हेर्न त होइन नि त। त्यही भएर प्लिज तपाईँहरूको लागि नै बनाएको र एउटा हुन्छ नि आइरहेको फिल्महरूभन्दा अलिकति अभियसली पृथक अलिकति फरक त छ नै, किनभने स्टोरी नै त्यस्तै खालको छ हाम्रोमा। अनि एउटा कमेडी पनि भरपूर्ण छ, एउटा लभ स्टोरी भरपूर्ण छ, एउटा फ्यामिली ड्रामा छ, एउटा रुना धोना सबै थोक मिलेको छ होइन। र कहिले हेर्ने भन्दा भदौ 22 गते हेर्ने, जुन चाहिँ अब 10 दिन मात्रै बाँकी छ, 10-8 दिन मात्रै बाँकी छ। त्यो फिङ्गर क्रस गरेर सबैजनाले मलाई मन्दिर जाँदा होस्, मेरो लागि ब्लेसिङ, तपाईँहरूको आशिषहरू मलाई चाहिएको छ। त्यही हो मलाई चाहिएको, त्यही हो। तपाईँले जहाँ जाँदा पनि मलाई सम्झिदिनु होला, पूजाको राम कहानी राम्रो होस् भनेर सोचिदिनु होला भन्न चाहन्छु।
नामै पूजा छ होइन, यो त पूजा दिदीको लागि अन्तिम क्वेसन थियो, आकाश दाईको लागि क्वेसन होइन, काम दिन्छु म। अलिकति अल्छी हुनुभएको छ दाई होइन। यो चाहिँ फेरि रामकहानी किन हेर्ने भनेर यो आन्सर हो त्यो काम चाहिँ होइन। मायालाई चाहिँ कतिको माया गर्नु हुँदो रहेछ त भनेर देखाउने त्यो च्यालेन्ज हो। पूजा दी यता फर्किनुहुन्छ, तपाईँले यो कपाल चाहिँ बाट्नुपर्ने हुन्छ माथिदेखि तलसम्म, अन्तिम टास्क हो यो होइन। अनि हामी बिदा माग्छौँ।
ए बाँड्नु पनि
यो कपाल चाहिँ बाट्नुपर्ने हुन्छ, तपाईँ यता फर्किनुहुन्छ होइन, आकाश दाईले चाहिँ तपाईँ कपाल बाट्नुहुन्छ।
my God, Dang र स्याङ्जालीहरू मिलेका।
बङ्गाली र स्याङ्जाली, फेरि हाम्रो त साँच्ची दाईको त स्याङ्जाली पनि अलिकति मामा घर स्याङ्जा छ, स्याङ्जाली
बङ्गाली पनि स्याङ्जाली हो मामा।
कपाल कसरी बाँड्ने मैले?
अब त्यो
दुईचोटि
होइन कि बाट्ने कि बाट्ने कि यसरी त्यो नट बनाउने कि नट
तास दिएको
यो यसरी, यो
होइन कि होइन, बाट्ने कि तिनवटा पारेर।
पुरैलाई तिनवटा गर्ने।
स्कुल जाँदा कसरी तिनवटा पारेर बाट्नु?
मैले स्कुलमा यसरी बाँध्थेँ कहिले पनि।
स्कुल जाँदा आकाश दाइले कपाल बाट्नुहुन्थेन। हो गुड।
नबाट
यो एउटा भएन, अनि यो दुइटाको,
तिमी अलि उतापट्टि हो, तिनवटा। अब त्यसलाई
यो तिनवटा।
तिनवटा। अब यसलाई बाँध्ने,
चाहिँ नट बनाउँदै तल लाने।
खासै राम्रो कपाल त होइन के अरे, तर पछि मैले बाँधेपछि राम्रो हुन्छ।
अहिले भडास फुट्छ अनि एकछिनमा। आकाश दाइले बाँधेर तपाईँको कपाल राम्रो पार्यो।
त्यो सबै उसले गर्दा भयो नि।
यो चाम पनि आकाश दाईको यो फ्रेन्डसिपले भए हो। त्यसो भए आकाश दाई तपाईँ त्यही भन्न चाहनुहुन्छ होला सायद।
या डिस्टर्ब नहुनु मलाई, यहाँ डिस्टर्ब भइरहेछ।
म डिस्टर्ब नगर्ने। कस्तो फिल भइरहेछ तपाईँलाई तपाईँको साथीले कपाल बाँड्दा? मायालाई राम।
यो मेरो फर्स्ट टाइम हो कुनै केटाले यसरी कपाल बाँधिदिएको फर्स्ट टाइम।
म अस्ति आउँछु, बुढीको रोलमा पनि कपाल बाँड्दै हुनुहुन्थ्यो जस्तो देखेको थिएँ मैले। अब
कस्तो इन्टरभ्यूको कुरा गरिरहेको छु हे, म अस्ति आउँछु कुरा मैले इन्टरभ्यूको कुरा गरिरहेको छु नि त, सिनमा त के गरिगऱ्यो होइन कोसँग
होइन, सिनमा भनेको मैले, सिनमा चाहिँ ए
पूजा दिदीको रिस अघि राम्रो कपाल होइन भनेको रिस अहिले निस्किरहेको छ।
कस्तो कुरा, फिल्ममा सिनको कुरा त रियलमा कुरा गरेको, रियल।
ल यस्तो राम्रो देखेको छ भने त यस्तो यो उता उता फर्किनु तपाईँ।
यो नखोल्नु ल आज, त्यहाँ रबर पनि छ होला, म रबर दिइदिन्छु बरु।
रबर मेरो गाडीमा छ।
ओ अहिले त्यो नखोल्नु ल प्लिज।
ओ उसको दाई, उसको अनि स्याङ्जाको दाई, अनि
यहाँ रबर देखेको थिएँ कि मैले, तर अहिले भेटिनँ। ल ल त्यसैले बाँधेको।
स्याङ्जाको दाई
यहाँ गुब्बारा फुटाएको अघि त्यसरी पालिरहेको छु।
यो फुटाएको चाहिँ दर्शकलाई पछि अर्को एपिसोडमा बलुन फुटाउने च्यालेन्ज मात्रै गर्नु, रुमभरि बलुन दुईजना फुटाएर बस्नु।
त्यो नि झ्याली भयो। ओके फाइन।
यो दङ्गाली र स्याङ्जाली अलिकति फटानी हुँदो रहेछ नि,
म चाहिँ कति सोचेँ है काठमाडौँको फेरि।
यता हेर्नु त,
राम्रो देखियो। यो अगाडि पनि मिलाइदिनु पऱ्यो नि, अनि पछाडि मात्रै मिलायो भयो।
अब यो चाहिँ अगाडि यसरी छोड्ने अरे क्या, यो चाहिँ स्टाइल।
यो मलाई मनपर्छ छोडेको अगाडि।
ल thank you so much. र राम कहानी हेर्न सबैजना दर्शकहरू अभियसली आउनुहुन्छ। मैले फेसबुक युट्युबदेखि लिएर यो सोसियल नेटवर्कमा जति पनि देखाएको छु त्यो हेर्दा त राम कहानीले एउटा नेपाली फिल्म इन्डस्ट्रीमा अर्को इट्टा थप्छ भन्ने हामीले आशा गरेका छौँ। शुभकामना छ यहाँ दुवैजना।
हस्, thank you so much अमृताज्यू।
धन्यवाद हजुरलाई, thank you so much.
फेरि फेरि हजुरको प्रोग्राममा आउनु होला, आउँछु होइन। अनि आफ्नो अनलाइनलाई प्लिज हेरिदिनुहोस्, माया गरिदिनुहोस्। अमृता त आफ्नै भइहाल्यो, त्यही भएर आफ्नो बनाउनको लागि धेरै धेरै सब्सक्राइब गरिदिनुहोस्। त्यसैले आफ्नो नजिक बनाइ तपाईँलाई के आयो भने पनि तपाईँको युट्युब टक्क माथि आइहाल्छ, रेड घन्टी टिङ टिङ बजेर।